नेपाली कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा आयोजित विपद पूर्व तयारी तथा प्रतिकार्य प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै सभापति गगन थापाले राजनीतिलाई सबैभन्दा ठूलो सार्वजनिक र मानव सेवाको क्षेत्रका रूपमा परिभाषित गरे। नागरिक सेवा र मानव सेवाका लागि शक्ति र सत्तालाई साधन बनाउनु पर्नेमा केवल सत्ता प्राप्तिकै लागि मात्र राजनीति गर्ने अवस्थामा पुग्नु दुःखको विषय भएको उनको भनाइ छ। यो राजनीतिको उद्देश्यभन्दा फरक र विचलित बाटो भएको उनले बताए। पार्टीको ऐतिहासिक पृष्ठभूमिको स्मरण गर्दै उनले संस्थापक नेताहरूले सत्ता वा शक्तिको अभिलाषा राखेर नभई विशुद्ध नागरिक सेवाको भावनाले पार्टी स्थापना गरेको उल्लेख गरे। बदलिँदो परिवेशमा पार्टीका सामु नयाँ विषय र चुनौतीहरू थपिएको बताउँदै उनले साङ्गठनिक सुदृढीकरण र नीतिगत स्पष्टतालाई सँगसँगै लैजानुपर्ने आवश्यकता औँलाए।
एनसी फर एनसी भनेर हामीले जुन क्याम्पेन स्टार्ट गरेका छौँ, कङ्ग्रेस फर नेसनल कज भनेर, यो श्रावणको 24 गतेबाट यसमा पार्टीको साथीहरूले आफ्नो कामहरू गर्न सुरु गर्नुहुन्छ र भाद्र 24 गते हामी देशैभरि एकै दिन सबैजनाले, मैले, दाइले, हामी प्रत्येकले कुनै न कुनै एउटा कामसँग आफूलाई वर्षभरि जोड्छौँ। मेरो अनुरोध चाहिँ यो प्रशिक्षणमा आउनुभएको, यो तालिम लिने प्रत्येक साथीहरूले चाहिँ तपाईँहरूले नेसनल कज चाहिँ यो वर्षको लागि तपाईँहरूले लिने प्लेज चाहिँ विपदसँग जोडेर बनाइदिनु होला, जसले गर्दाखेरि तपाईँहरूले यहाँबाट तालिम लिनुभयो, यो वर्षभरि तपाईँ के गर्नुहुन्छ भन्दा एनसी फर एनसी क्याम्पेनमा जोडिँदै गर्दाखेरि चाहिँ तपाईँले जुन सिक्नुभएको कुरा छ त्यसलाई प्रयोग गर्ने, केही भएन भने पनि तपाईँले अर्को 4 जना 5 जना मान्छेलाई मात्रै यहाँले आफूले लिनुभएको ज्ञान प्रसार गर्नुभयो भने पनि त्यो चाहिँ अर्को एक ठाउँमा ठुलो मद्दत भयो। त्यसले यहाँ आउनुभएको साथीहरूसँगको हाम्रो एक्सपेक्टेसन यो कुरामा रहन्छ।
सभापति थापाले आगामी साउन 24 गतेदेखि पार्टीले एनसी फर एनसी अर्थात् Nepalese Congress for National Cause अभियान सुरु गर्न लागेको जानकारी दिए। यस अभियान अन्तर्गत पार्टीका प्रत्येक नेता तथा कार्यकर्ताले वर्षभर आफूलाई कुनै न कुनै सामाजिक वा राष्ट्रिय कार्यमा संलग्न गराउनु पर्ने नीति लिइएको उनले स्पष्ट पारे। विपद व्यवस्थापन सम्बन्धी तालिम लिइरहेका सहभागीहरूलाई लक्षित गर्दै उनले यस वर्षको आफ्नो संकल्प विपद प्रतिकार्यसँग जोड्न आग्रह गरे। आधुनिक युगमा नेतृत्वका लागि ज्ञान र प्रविधिको सिप मात्र पर्याप्त नहुने उनले तर्क गरे।
हामी राजनीतिमा आएको पनि त्यही भएर, राजनीतिभन्दा ठुलो पब्लिक सर्भिसहरू के पनि छैन। पोलिटिक्सभन्दा ठुलो पब्लिक सर्भिस, राजनीतिभन्दा ठुलो नागरिक सेवाहरू के पनि भएन, मानव सेवा के पनि भएन। त्यो नागरिक सेवा र मानव सेवा गर्नका निम्ति शक्ति भयो भने अझ बढी गर्न सकिन्छ, सत्ता भयो भने अझ बढी गर्न सकिन्छ भन्ने ठाउँबाट हामी चिप्लिएर कहाँ पुग्यौँ भने जम्मा त्यही शक्ति र सत्ताको लागि मात्र हो भन्ने ठाउँमा पुग्यौँ सिङ्गो। तर यो पार्टी स्थापना गर्ने, पार्टीका संस्थापक नेताहरूले सुरु गर्ने बेलामा त्यो सत्ता, शक्ति, यी सबै कुराहरू भनेका कहिले सोचेका पनि होइनन्। त्यही नागरिक सेवा, त्यही मानव सेवाकै कोणको जराबाट प्रारम्भ भएको यो पार्टी आज नयाँ ठाउँमा आएको छ, नयाँ विषयहरू छन्, नयाँ चुनौतीहरू छ। म प्रतिष्ठानलाई एकदम आभार प्रकट गर्न चाहन्छु, जसरी यसले विषयवस्तुलाई पक्रेको छ, जसरी यसलाई अत्यन्त व्यवस्थित ढङ्गबाट हामी पार्टीका नियमित कामहरू गरिरहेका छौँ। तर यहाँबाट पार्टीको आत्मा भनौँ, यहाँबाट जसरी कामहरू भइरहेको छ, हामीले खोजेको यही नै हो। हामी एकातिर नियमित अर्गनाइजेसनको काम गर्दै जान्छौँ, अर्कोतिर हामीहरूको यताबाट हाम्रो अरू कामहरू हुँदै जान्छ।
सामाजिक सञ्जालको चर्चा लाइक र मानवीय जीवन लाइफ बीचको भिन्नता उल्लेख गर्दै सभापति थापाले भर्चुअल लोकप्रियता भन्दा नागरिकको जीवन रक्षा र सेवालाई प्राथमिकता दिन युवाहरूलाई सुझाव दिए। नेपाली कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा सभापति थापाले प्रशिक्षणबाट प्राप्त ज्ञानलाई समाजको तल्लो तहसम्म पुर्याउन र विपदको समयमा प्रभावकारी भूमिका निर्वाह गर्न प्रशिक्षार्थीहरूलाई निर्देशन समेत दिए।